प्रस्तुत छ 2077 साल श्रावण महिनाको 12 गते सोमबारको दैनिक राशिफल। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगतकारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज श्रावण महिनाको दोस्रो सोमबार भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, भगवान भोले बाबाको कृपा रहिरहोस्, सबैको घरमा सुख र शान्तिले वास गरोस्, यही कामना गर्दै आज जसको जन्मदिन परेको छ उहाँहरूलाई पनि जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल श्रावण महिनाको 12 गते सोमबार, तदनुसार ईसाबी सन् 2020 जुलाई महिनाको 27 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथप सप्तमी तिथि आज पूर्वाह्नको 9:16 त्यस पछाडि अष्टमी चित्रा नक्षत्र आज अपराह्नको 1:53, त्यस पछाडि स्वाति साध्य योग आज मध्यरात्रिको 12:12, त्यस पछाडि शुभ योग रहनेछ। सुरुमा बणिज्यकरण आज बिहानको 9:16, त्यस पछाडि वृष्टिकरण रात्रिको 8:02, अन्तिममा भवकरण रहनेछ। तुला राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा मुदगर योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:25 र सूर्यास्त बेलुकाको 6:54 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्, तर पनि आज भद्रा बिहानको 9:16 देखि रात्रिको 8:02 रहनेछ। आज गोस्वामी तुलसीदास जयन्ती रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:08 देखि बिहानको 8:49 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:30 देखि दिवा 12:11 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै दुध पिउनुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:26 देखि बिहानको 7:08 चर्लाभ अमृत बेला अपराह्नको 1:52 देखि बेलुकाको 5:14 रहनेछ। शुभ बेला प्रातः 8:49 देखि प्रातः 10:30 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्न राम्रो रहनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति हेर्दै गर्दा मन परे धेरैभन्दा धेरै सेयर गरेर र लाइक गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा धनु राशिमा केतु र बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि षष्ठ भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि अष्टम भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा बुध र राहु, चन्द्रमादेखि दशम भावमा कर्कट राशिमा सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहनेछ त चर्चा गरौँ। विलासी वस्तुहरूको प्रयोग गर्नका लागि मन हौसिन सक्ने सम्भावनाहरू रहन्छ र सामान्य आफूले विलासी वस्तुहरूको खरिद गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज समय खर्चिलो भए तापनि भित्री असन्तुष्टिहरू तपाईहरूका हटेर जान सक्ने सम्भावना चाहिँ रहनेछ। छोटामोटा यात्राहरूमा निस्कन मन लाग्नेछ। व्यवसायी वर्गले चाहिँ अलिकति व्यावसायिक यात्राहरू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर यात्रा खर्चिलो बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि लाभप्रद नै समय मान्न सकिन्छ। एक अर्का बीचमा भएका वैचारिक मतभेदहरू हटेर जानेछ। तपाईहरूका विचारहरू मिलिरहेको थिएन भने आज विचारहरू मिल्न सक्ने सम्भावनाहरू रहन्छ। तन मन धनले चाहिँ आज गरिब दीन दुखी आदिको आफूले सेवा गर्न सक्ने सम्भावनाहरू रहन्छ अथवा परोपकारका क्षेत्रहरूमा आकर्षण बन्न सक्ने सम्भावनाहरू रहन्छ।
आज पति पत्नी बीचमा पनि अथवा जीवनसाथीसँग पनि आत्मीयतामा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ र विशेष एक्लोपनको महसुस गर्नु पर्दैन कि आजको दिनमा भन्ने खालको सम्भावनाहरू रहन्छ। ज्यादा समय हाँसखेल र मनोरञ्जनका क्रममा व्यतीत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज रस रङ्गको चाहनाहरू पूर्ण हुन सक्ने सम्भावना पनि रहनेछ। आजका दिनमा साथीभाइसँग पनि भएका मतभिन्नताहरूको अन्त्य हुन सक्ने सम्भावनाहरू रहन्छ। सकारात्मक नतिजाहरू आफ्ना कार्यक्षेत्रहरूबाट देखिन सक्छ भने आजका दिनमा श्रमिक वर्ग आदिले पनि राम्रै सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। सन्तान सुख पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावनाहरू रहन्छ। बालबच्चा आदि छन् भने उनीहरूको कुनै पनि समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि आफू अलिकति ज्यादा केन्द्रित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा आमा सरहका व्यक्तिहरूसँग गरिएका कुनै पनि सल्लाहहरूले तपाईहरूलाई अगाडि बढाउन सक्ने सम्भावनाहरू रहन्छ भने आज मेवा मिष्ठान्नप्रति पनि अलिकति ज्यादा तपाईहरूको ध्यान रहन सक्ने सम्भावनाहरू रहनेछ। आर्थिक पक्ष तपाईहरूका लागि सबल नै मान्न सकिन्छ। स्वास्थ्यको क्षेत्र पनि तपाईहरूका लागि त्यति खराबपूर्ण छैन। आजका दिनमा सामूहिक हितका लागि काम गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा समुदायको हितका लागि केही काम गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खराबपूर्ण समय होइन। आजका दिनमा गृहिणी वर्ग आदिले पनि केही सुखानुभूति महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले पूर्ण हार खानुपर्छ भन्ने समय चाहिँ होइन, तर बेलुकाको समयमा अलिकति दिनभरिका क्रियाकलापहरूलाई चाहिँ सम्झन मन लाग्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। तपाईहरूका लागि समग्रमा हेर्दा दिन नराम्रो चाहिँ होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम माता लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि कस्तो रहनेछ त भन्दा आज अविश्वासका वातावरणहरू तपाईहरूबाट हटेर जान सक्ने सम्भावना रहनेछ। प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन हो। आज शत्रुपक्षहरू कमजोर भएर जान सक्ने दिन रहेको छ। आफ्नो आत्मबल र हिम्मत बढेर जान सक्ने दिन हो, तर घरिघरि तपाईहरूको मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर्क वितर्क र कुतर्कहरूमा आफू रुमल्लिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, तर तार्किक क्षमतामा पनि आज तपाईहरूको चाहिँ वृद्धि हुन सक्ने सम्भावना रहनेछ। आजका दिनमा आवश्यक र उपलब्धिमूलक तपाईहरूले कुनै पनि कार्यहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ अथवा छोटामोटा यात्राहरूमा निस्कने सोच बनाइराख्नु भएको छ भने तपाईहरूका लागि राम्रो नै हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। सकारात्मक सोचको विकास हुनेछ, व्यावहारिक सोचको विकास हुन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय हो अथवा राजनीतिक हतियार प्रयोग गरेर काम बनाउन चाहनेहरूका लागि पनि राम्रो समय हो। सामाजिक क्षेत्रमा काम गरिराख्ने व्यक्तिहरूका लागि पनि अलिकति राम्रो समय मान्न सकिन्छ। केही प्रभाव बढेर जान सक्छ। तपाईहरूका नकारात्मक टीका टिप्पणीहरू चाहिँ आज कम भएर जान सक्ने सम्भावनाहरू रहन्छ र विशेषतः आज तपाईहरूले खानपानमा ध्यान दिँदा स्वास्थ्य समेत राम्रो रहन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा विशेष तपाईहरूको चाहिँ धन सम्पत्ति आदिको सुरक्षा गर्ने प्रयास गर्नुहोला। थोरै बेलुकाको समयमा अलिकति ज्यादा तपाईहरूको धनमाल हराउन सक्ने सम्भावनाहरू र चोरी हुन सक्ने सम्भावनाहरू भएकाले थोरै ख्याल पुर्याउनुहोला। तपाईहरूले अलिकति आफूले धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला, काम गर्ने प्रयास गर्नुहोला। तपाईहरूलाई राम्रो अवश्य पनि हुनेछ। र विशेष आज कहीँ मुद्दा मामिला आदिका क्षेत्रहरूमा तपाईहरू चाहिँ अलिकति ज्यादा अड्किराख्नु भएको थियो अथवा त्यो झमेलामा परिराख्नु भएको थियो भने त्यसबाट मुक्त रहन सक्ने सम्भावना, मुक्ति आफूले पाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। खास गरी विद्यार्थी वर्ग आदिका लागि लाभप्रद नै समय मान्न सकिन्छ। तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला, तपाईहरूको दिमागी तेज बढ्न सक्छ भने आजका दिनमा श्रमिक तथा कामदार आदिले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। श्रमको समुचित मूल्य प्राप्त गर्न सक्ने सम्भावनाहरू अधिक रहन्छ। मावली पक्षबाट आज केही तपाईहरूले साथ र सहयोग लिने प्रयास गरे तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा गृहिणी वर्ग आदिका लागि पनि त्यस्तो खराबपूर्ण समय चाहिँ होइन, केही न केही समय सुधार गर्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। र विशेष तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तपाईहरूका लागि समग्रमा हेर्दा नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्टदेवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आज तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि कस्तो रहनेछ त भन्दा आज कुनै पनि कामहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि ढिलै भए पनि हाँकेका ताकेका कामहरूबाट आफूलाई सफलता मिल्न सक्छ, तर सफलता मिले तापनि भित्री असन्तुष्टिहरू तपाईहरूमा ज्यादा रहन सक्ने सम्भावना रहनेछ। आज भौतिक सम्पत्तिहरू लाभ हुन सक्ने दिन हो। विभिन्न अवसरहरूले पछ्याउन सक्छ, तर अवसरहरूमाथि अरूले हस्तक्षेप गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज आफ्ना कुराहरू मात्रै कुनै पनि ठाउँमा राख्नु भन्दा पनि अरूका कुराहरूलाई पनि आफूले चिन्तन मनन गरेर सुनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुनेछ। कसैलाई महत्त्वपूर्ण निर्णय दिनु अगाडि तपाईहरूले 10 पटक सोचेर निर्णय दिनुहोला। त्यो भयो भने तपाईहरूले पछि गएर पनि अलिकति लज्जित हुनु पर्दैन। र आजका दिनमा तपाईहरूले शिक्षा क्षेत्रसँग सम्बन्धित कुनै पनि क्षेत्रहरूमा लगानी गर्दै हुनुहुन्छ भने ज्यादा होस पुर्याउनु पर्ने समय रहेको छ। तर तपाईहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययनरत हुनुहुन्छ भने तपाईहरूका लागि घाटापूर्ण दिन चाहिँ होइन। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। शरीरमा ऊर्जा र तपाईहरूको दिमागमा अलिकति तेजता आउन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको दैनिकीमा परिवर्तन हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज विशेषतः सन्तान सुखका लागि चाहिँ आफूले अलिकति केही नयाँ उपायहरू पो अपनाउनु पर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। विशेष छात्र छात्रा आदिलाई चाहिँ तपाईहरू शिक्षक वर्ग हुनुहुन्छ भने अलिकति बुझाउन र सम्झाउन गाह्रो पर्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई चाहिँ सम्झाउन र बुझाउन अलिकति गाह्रो पर्छ कि भन्ने खालको अवस्थाहरू रहन्छ भने आजका दिनमा माया प्रेममा सामान्य सामिप्यता बढ्न चाहिँ सक्छ, तर थोरै तपाईहरूका विचारहरू मिल्दैन कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। परिवारमा आत्मीयता भाव झल्काउनका लागि आज आफू अलिकति सानो बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरूका लागि समय कार्य सिद्धिको भए तापनि कार्य सिद्धि गर्नका लागि आफू अगाडि बढ्दै गर्दाखेरि शत्रुहरू पनि अलिकति ज्यादा जागरुक हुन सक्ने सम्भावनाहरू रहन्छ। शत्रुहरूको चलखेल विचार गरेर अगाडि बढ्नुहोला। राजनीतिक क्षेत्रमा रहनेहरूले र सामाजिक क्षेत्रमा रहनेहरूले पनि अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुहोला। तपाईहरूका लागि धेरै नराम्रो समय चाहिँ होइन र पूर्ण आफ्नो स्वास्थ्य स्थिति खराब नै हुन्छ र धेरै ठुलो घाटा नै लाग्छ भन्ने दिन पनि होइन, तर थोरै सतर्क भएर आफू अगाडि बढ्न सकियो भने विभिन्न घटना दुर्घटना आदिबाट बच्न सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभप्रद समय हो, तर बेलुकाको समयमा घर परिवारका सदस्यहरूको चाहिँ आफूले अलिकति ज्यादा कुराहरू सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूका लागि शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि तुला राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि कस्तो रहनेछ त भन्दा आज बिग्रन लागेका कामहरू बन्न सक्ने सम्भावनाहरू अधिक रहन्छ, तर आज अधिक ज्यादा र मेहनत भने तपाईहरूले गर्नुपर्ने पनि देखिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा भए तापनि तपाईहरूलाई मिश्रित फल मिलिरहेको अवस्था देखिन्छ। अन्य ग्रहहरूबाट चन्द्रमालाई सामान्य बल प्राप्ति भइरहेको अवस्था हो। यसरी हेर्दा आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नुभन्दा पुरानै काम कृत्यमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई पूर्ण घाटा हुन्छ भन्ने खालको दिन चाहिँ होइन। विगतका समयहरूमा भन्दा आजको समयलाई तपाईहरूले केही सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ, केही नयाँ आशाहरू राखेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। तर आज तपाईहरूले ठूलो धनराशि नयाँ व्यक्तिहरूलाई कसैलाई पनि दिँदै हुनुहुन्छ भने त्यसबाट चाहिँ पूर्ण आफूलाई लाभ नहुन सक्ने सम्भावनाहरू रहन्छ। तर तपाईहरूले गरिब दीन दुखी आदिलाई चाहिँ केही सहयोग गर्दै हुनुहुन्छ तन मन धन आदिद्वारा भने तपाईहरुलाई राम्रो सफलता मिल्न सक्ने सम्भावना पनि रहनेछ। र आज घरायसी विभिन्न सुख सुविधाका सामानहरूलाई चाहिँ तपाईहरुले प्रयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ। तर आज दीर्घकालसम्म प्रयोग गर्ने चाहिँ कुनै पनि नयाँ चिजवस्तुहरू किन्नु पनि तपाईहरुका लागि राम्रो चाहिँ हुँदैन। अनि आज विशेष तपाईहरु सरकारी पद ओहदामा हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। विभिन्न योगहरू आफ्नै हेलचक्राइका कारणले गर्दा टरेर जान सक्ने सम्भावनाहरू रहन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज प्रतिस्पर्धीहरू हावी हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। तर आफ्नो शरीर पूर्ण कमजोर हुन्छ भन्ने खालको दिन होइन, अलिकति जागरुकता तपाईहरुमा आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। र छाती सम्बन्धी विभिन्न समस्याहरू तपाईहरुको थियो भने त्यो हल भएर जान सक्ने सम्भावनाहरू पनि रहन्छ भने मातृपक्षसँगको सम्बन्ध तपाईहरुको राम्रो रहन सक्ने सम्भावना रहनेछ। आज खानपानलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गरे पेट सम्बन्धी समस्याहरू पनि हल भएर जान सक्ने सम्भावनाहरू रहन्छ भने टाढिएका मित्रहरू पनि नजिकिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर बेलुकाको समयमा चाहिँ आफूले बाणीमा संयमता अपनाउने प्रयास गर्नुहोला, नत्र घर परिवारका सदस्यहरूसँग पनि आफ्नो मनोमालिन्य बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आज विद्यार्थी वर्ग आदिले पहेँलो रङको ज्यादा प्रयोग गरेर उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। श्रमिक तथा कामदारले पनि उत्तर दिशातिर चाहिँ फर्किएर काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि केही न केही लाभ मिल्न सक्छ। आजका दिनमा तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभप्रद समय मान्न सकिन्छ। तर आफ्ना नजिकका मित्रहरूभन्दा तपाईहरुले अपरिचित व्यक्तिहरूको चाहिँ छिटो विश्वास गर्ने प्रयास नगर्नुहोला। नजिकका मित्रहरूले भने तपाईहरुलाई राम्रै साथ दिन सक्छन्। माया प्रेममा अलिकति ज्यादा सतर्कता अपनाउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूमा आँट, हिम्मत र पराक्रमको वृद्धि हुन सक्ने सम्भावना चाहिँ हो। तर आज आफ्ना हातमा आइसकेका कामहरू पनि फुत्कन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तपाईहरूले अलिकति ज्यादा हेलचेक्राइ नगर्नुहोला। तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा रहे तापनि अलिकति आफूमा ज्यादा रिसहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ र आफूमा भएका चाहिँ अलिकति नकारात्मक वृत्तिहरूलाई हटाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। सकारात्मक सोचको विकास गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्ने हुन्छ आजका दिनमा। आज आर्थिक पक्ष चाहिँ तपाईहरूका लागि सामान्य राम्रो रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर आज तपाईहरूले अलिकति ज्यादा फजुल खर्च पनि गर्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। कमाई पनि होला र अलिकति खर्च पनि ज्यादा हुन सक्ने सम्भावनाहरू रहन्छ। पारिवारिक असमझदारीहरू बढिरहेको थियो भने तिनीहरूलाई हल गर्नका लागि आफू अलिकति ज्यादा खट्नुपर्ने समय रहेको छ र दाजुभाइ, इष्टमित्र आदिसँग चाहिँ भइरहेका विवादित विषयहरूलाई हल गर्नका लागि आफू अलिकति ज्यादा मेहनती बनेर खट्नुपर्ने समय रहेको छ र दिनको अन्त्यमा चाहिँ आफूले केही लाभको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा कहीँ यात्राका लागि तपाईहरू निस्कँदै हुनुहुन्छ भने यात्रा कष्टप्रद रहन सक्ने सम्भावना पनि रहेको छ। धेरै ठुलो तपाईहरूलाई हानि हुने दिन चाहिँ होइन, तर पनि अलिकति तपाईहरूले संयमता अपनाउनुहोला। अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। भाइ बहिनी आदिका कुनै पनि समस्याहरूमा आफू केन्द्रित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। माया प्रेममा सामान्य सफलता मिल्न सक्ने दिन पनि रहेको छ। तपाईहरूका नकारात्मक टीका टिप्पणी गर्नेहरूले चाहिँ अलिकति हार खानुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज विश्वास तपाईहरूले कसैलाई गर्न सक्ने सम्भावना पनि रहनेछ अथवा विश्वासका भरमा चाहिँ आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खानपानलाई सुधार गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति केही न केही लाभको महसुस गर्न सक्ने सम्भावना पनि हो। यदि तपाईहरू आफ्ना काम धन्दा आदिमा खटिराख्नु भएको छ भने सधैँ जस्तै आफू चाहिँ काममा लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा तपाईहरू कुनै पनि समस्यामा हुनुहुन्थ्यो भने तपाईहरूका समस्याहरूलाई सुनिदिने व्यक्तिहरू भेट्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा तपाईहरूले चाहिँ कसैलाई दिएका बोली वचनहरू पूरा गर्नका लागि खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। परोपकारका क्षेत्रमा खट्ने व्यक्तिहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। तर आज कुनै पनि झै झगडा मुद्दा मामिला आदिमा रुमल्लिने काम चाहिँ तपाईहरूले नगर्नुहोला। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा संयमता अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने निलो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। श्रमिक तथा कामदार आदिले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। तपाईहरूको शरीरमा केही न केही ऊर्जा थपिन सक्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूमा अलिकति काहीँ न काहीँ बाधा व्यवधानहरूको महसुस हुन सक्ने सम्भावना चाहिँ रहन्छ, तर धेरै ठुलो हानि चाहिँ नहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु राशि, इष्ट देवता आदित्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सूर्याय नमः यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि कस्तो रहनेछ त भन्दा आज धन तथा भौतिक सम्पत्ति आदिको प्रयोग तथा त्यसलाई परिचालन गर्नका लागि आफू अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ र आफूले अलिकति मेहनत गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने तपाईहरूका बोलीका भरमा पनि कामहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ। आज अलिकति गम्भीरतापूर्वक अगाडि बढ्नु होला। अलिकति गम्भीरै बनेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूको विश्वास अरूले छिटो गर्न सक्ने सम्भावना पनि रहनेछ। आज विशेषतः कुनै पनि काम धन्दा पेसा व्यवसाय आदिका क्षेत्रमा आफू खट्दै गर्दा नजिकका मित्रहरूले समेत आफूलाई साथ दिन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। गीत सङ्गीत आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि भने त्यति उत्कृष्ट समय नहुन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा धन रुपैयाँ पैसा तपाईहरूलाई चाहिँ प्राप्ति भइरहेको छ भने तिनीहरूलाई सञ्चय गर्नका लागि चाहिँ आफू अलिकति चुकिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरूले चाहिँ खानपिनसँग सम्बन्धित व्यवसाय आदि गरिराख्नु भएको छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहनेछ। तपाईहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। कुनै पनि समस्याहरूमा तपाईहरू हुनुहुन्थ्यो भने विगतका दिनहरूमा भन्दा आजको दिनमा अलिकति केही राहत मिल्छ कि तपाईहरूलाई भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। मनका असन्तुष्टिहरू चाहिँ तपाईहरूको हटेर जान सक्छ। वैदेशिक क्षेत्रमा तपाईहरू रोजगारीका सिलसिलामा काम गरिराख्नु भएको छ अथवा कुनै पनि व्यवसाय वैदेशिक क्षेत्रमा नै रहेर गरिराख्नु भएको छ भने तपाईहरूका लागि त्यस्तो घाटादायक समय चाहिँ होइन। तर तपाईहरू आफ्नो जन्मभूमिमा हुनुहुन्छ भने अलिकति तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका दिनमा आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा र जगेर्ना गरेर अगाडि बढ्नुपर्ने दिन रहनेछ भने आजका दिनमा कुटुम्बहरूसँग बोल्दाखेरि अलिकति बाणीमा संयमता अपनाएको राम्रो हुन्छ र दिदीबहिनी आदिसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्नुपर्ने समय पनि रहेको छ भने उनीहरूका कुनै पनि समस्याहरूमा आफू अलिकति ज्यादा केन्द्रित भएर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज छोराछोरी आदिबाट चाहिँ गृहिणी वर्गले पूर्ण साथ र सहयोग प्राप्त गर्न सक्दैनन् कि भन्ने खालको सम्भावनाहरू रहन्छ। आज घर परिवारका सदस्यहरूले चाहिँ आफूले गरे भनेका कुराहरूमा पूर्ण चित्त नबुझाइदिन सक्ने सम्भावनाहरू रहन्छ। तर पनि तपाईहरूले हार खाने समय छैन, हिम्मत हार्ने समय होइन। अलिकति ज्यादा जागरुक भएर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो नै हुन्छ। तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा बाणीका घरमा चन्द्रमा छ। आजको दिनमा शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि कस्तो रहनेछ त भन्दा आज तपाईहरूले हाँकेका ताकेका कामहरूबाट लाभ लिन सक्ने दिन चाहिँ हो। ढिलै भए पनि सफलता आर्जन गर्न सकिन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूमा अलिकति ज्यादा आफू लगनशील हुनु पर्ला, अलिकति ज्यादा मेहनत चाहिँ गर्नु पर्ला। तर पनि नाफा कमाउने उद्देश्यले कुनै पनि नयाँ योजनाहरू बनाएर अगाडि बढ्दै हुनुहुन्छ, नयाँ आइडिया लगाएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने सम्भावना पनि लगानी गर्नका लागि अलिकति ज्यादा आफू उत्सुक हुन सक्ने दिन पनि हो आज र लगानी गर्ने वातावरण पनि सृजना हुन सक्दछ र लगानी गर्नका लागि दिन पनि राम्रो हो। तर समयलाई भने तपाईहरूले विचार गरेर अगाडि बढ्नुहोला, शुभ समयको चयन गरेर अगाडि बढ्नुहोला। आज समयमा कामहरू सुसम्पन्न हुँदाखेरि समयहरूको बचत हुन सक्छ र बचेको समयलाई मनोरञ्जनमा पनि आफूले लगाउन सक्ने सम्भावनाहरू रहन्छ। खास गरी आफूले गर्दै भन्दै आइरहेका कामहरूमा आफ्ना नजिकका मित्रहरू, साथीहरूले पनि आफूलाई साथ र सहयोग दिन सक्ने सम्भावनाहरू रहनेछ। काम गरेर नाम दाम इनाम कमाउने बेला रहेको छ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने रातो रङको ज्यादा प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि अलिकति भए पनि दिमागी तेज शक्ति बढेर जान सक्ने सम्भावनाहरू रहन्छ र श्रमिक तथा कामदार आदिले पनि पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि अझ राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। सामान्य तपाईहरूले काममा अगाडि बढ्दाखेरि हतार चाहिँ नगर्नुहोला, नत्र केही बाधा व्यवधानहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। सकारात्मक नतिजा देखिन सक्ने दिन चाहिँ हो आज। सकारात्मकताभित्र पनि अलिकति केही न केही नकारात्मकताहरू पनि झल्किन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। माया प्रेममा सफलता मिल्न सक्ने सम्भावनाहरू रहन्छ। आफूले मन पराएका व्यक्तिलाई आफ्नै वरिपरि देख्न पाउँदा अथवा उनीहरूसँग चाहिँ आफूले बोल्न पाउँदा मन प्रसन्न रहन सक्ने सम्भावना पनि रहनेछ। घर परिवारका सदस्यहरूलाई आफूले खुसी बाँड्न आफू सक्षम बनिनेछ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको छ। स्वराशि अन्न लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाले प्रदान गरिरहेको अवस्था देखिन्छ। आज कृषि चौपाया दौपाया आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजका दिनमा तपाईहरूको श्रेय बढेर जान सक्दछ। अरूको काम गरेर पनि आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने आज अरूलाई पनि आफ्ना काम धन्दा आदिमा खटाउन आफू सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ र तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने तपाईहरूले पनि सफलता आर्जन गर्न सक्ने सम्भावनाहरू रहनेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले कुनै पनि कामहरूमा अगाडि बढ्दा ज्यादा दौडधुप लगाउनु पर्ने समय रहेको छ। मेहनतको भरमा पनि पूर्ण आफूले सफलताहरू हासिल गर्न नसक्दा ज्यादा खिन्नता बोध बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। यद्यपि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने त्यस्तो खराब पूर्ण समय चाहिँ होइन। नजिकका मित्रहरूबाट साथ र सहयोग तपाईहरूले लिन सक्नुहुनेछ। आफ्ना काम धन्दा आदिमा चाहिँ आफूलाई केही न केही ज्यादा जागरुक भएर लाग्न मन लाग्नेछ र हाकिम वर्ग आदिबाट पनि आफूलाई केही सहानुभूतिहरू मिल्न सक्ने सम्भावनाहरू रहन्छ। तर आजका दिनमा तपाईहरूले नयाँ क्षेत्रहरूमा धन लगानी गरेर अगाडि बढ्ने प्रयास नगर्नुहोला। नयाँ कार्यको थालनी नगर्नु राम्रो हुन्छ। जीवन उपयोगी नयाँ चिजवस्तुहरूको खरिद गर्दै गर्दाखेरि पनि तपाईहरू महँगोमा पर्न सक्ने सम्भावनाहरू रहन्छ अथवा फजुल खर्चमा ज्यादा वृद्धि हुन सक्ने सम्भावना अनि किनेर ल्याएका सामानहरूले पनि भित्री सन्तुष्टि तपाईहरूलाई नदिन सक्ने सम्भावनाहरू रहन्छ। अरूको बहकाउमा आफू लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। त्यसमा भने ख्याल पुर्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजका दिनमा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन आदिका क्षेत्रमा अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अरूको विश्वास जित्न अलिकति गाह्रो पर्न सक्ने सम्भावनाहरू रहन्छ। उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। श्रमिक तथा कामदार आदिले उत्तर दिशातिर फर्किएर चाहिँ काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा तपाईहरूको चाहिँ नजिकका मित्रहरू हुनुहुन्छ, स्वदेशमा तपाईहरू हुनुहुन्छ र उनीहरूसँग चाहिँ पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने अलिकति तपाईहरूको विचारहरू मिल्दैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्ग आदिले पनि आफ्ना रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। घरका सासाना काम धन्दा आदिमा खर्ता खर्तै शरीर ज्यादा शिथिल हुन सक्ने सम्भावनाहरू रहन्छ। अरूका लागि भलो चिताउँदा चिताउँदै आउँदै आफू ज्यादा शिथिल भएको थाहा पाइँदैन, आफू ज्यादा दुखी हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। परोपकारका क्षेत्रमा अगाडि बढ्दाखेरि पनि आफूले अपजस खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। राजनीतिक क्षेत्रहरूमा पनि शत्रुहरू हाबी हुन सक्छन्। सरकारी क्षेत्रमा पनि मान सम्मानमा आघात पुग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ अथवा तपाईहरू काम गर्दै गर्दाखेरि अलिकति ज्यादा तपाईहरूलाई झन्झट महसुस हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। अलिकति ज्यादा तपाईहरूले सतर्क रहनुपर्ने हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहिरहेको अवस्था हो, त्यसैले आकस्मिक आफूले नसोचेका क्षेत्रहरूबाट आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने सोच्दै नसोचेका क्षेत्रहरूमा चाहिँ समय र धनको ज्यादा आफूले खर्च गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। माया प्रेममा पनि आज बाणीमा संयमता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने मात्रै राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्टदेवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 25% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज मनमा वैराग्यका भावनाहरू पलाउन सक्ने सम्भावनाहरू रहन्छ। आफूले काम गर्दै जाँदाखेरि डर, त्रास र भयहरू आफूमा रहन सक्ने सम्भावना हो, तर आज तपाईहरूले डरलाई पनि उत्साहमा परिणत गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। ज्यादा तपाईहरूले अल्छी गर्नु राम्रो हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था देखिन्छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भए तापनि सामान्य कमजोर चन्द्रमा तपाईहरूका लागि रहनेछ। आज विद्या बुद्धिका क्षेत्रहरूमा अलिकति ज्यादा आफू जागरुक हुनुपर्ने अवस्थाहरू आउन सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन आदिका क्षेत्रमा पूर्ण सक्रियता आफूले देखाउन नसके तापनि, सक्रिय भएर आफू लाग्न नसके तापनि केही न केही नयाँ ज्ञानहरू अरूबाट लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरू श्रमिक अथवा कामदार हुनुहुन्छ भने पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि राम्रो हुन सक्छ। आजका दिनमा दाजुभाइ अथवा अग्रज व्यक्तिहरूको सल्लाह र सुझावलाई व्यवस्था गर्नुभयो भने दुःख पाउनुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूमा अरूको साथ र सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा कुनै पनि नयाँ कामहरू गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। विभिन्न अवसरहरूले पछ्याउन सक्ने दिन चाहिँ हो, तर ती अवसरहरूलाई चिन्न आफूले सकिँदैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ। खनिज पदार्थ आदिको प्रयोग गर्दै हुनुहुन्छ भने आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि नयाँ सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ अथवा किन्दै हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क रहनुहोला। पूर्ण उचित समय तपाईहरूका लागि नहुन सक्छ। मन परेका भौतिक सम्पत्ति आदिलाई चाहिँ आफूले प्रयोग गरेर अगाडि बढ्दै गर्दाखेरि पनि घरिघरि असन्तुष्टिहरू पैदा हुन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा सामाजिक क्षेत्रका कामहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। परोपकारका क्षेत्रहरूमा अलिकति ज्यादा आफू जागरुक हुनुपर्ने अवस्थाहरू आउन सक्छ। धर्म कर्मप्रति अलिकति ज्यादा आस्था आफ्नो रहन सक्ने सम्भावनाहरू रहन्छ, जसबाट यस सम्मान र प्रतिष्ठामा बढुवा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। माया प्रेममा आज तपाईहरूलाई पूर्ण घाटा नै हुन्छ, नराम्रो नै हुन्छ भन्ने दिन चाहिँ होइन, तर बेलुकाको समयमा अलिकति खिन्नता बोध बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। स्वास्थ्य स्थिति तपाईहरूका लागि राम्रो नै रहन सक्छ, जसका लागि खानपानलाई सुधार गर्ने प्रयास गर्नुपर्ने हुन्छ। आज प्रशासनिक अथवा राज्य पक्षका विभिन्न झमेलायुक्त कामहरूमा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज कुनै पनि क्षेत्रहरूमा प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले अलिकति ज्यादा जागरुक भएर अगाडि बढ्ने प्रयास गरे त्यस्तो खराबपूर्ण दिन चाहिँ होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आफू कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि एउटा काम छोडेर अर्को काम गर्न मन लाग्ने हुन सक्छ। आजका दिनमा अलिकति मन विचलित हुन सक्ने सम्भावना चाहिँ रहन्छ। खिन्नता बोधहरूलाई चाहिँ आफूले हटाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूबाट सामान्य लाभ लिन सक्ने सम्भावना बोकेको दिन चाहिँ हो। विगतका समयहरूमा भन्दा आजको समयमा अलिकति केही न केही तपाईहरूले रमाइलो महसुस गर्न सक्ने सम्भावना चाहिँ रहन्छ।
तपाईहरुका डर, त्रास र भयहरू न्यूनीकरण भएर जान सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक अवस्था सामान्य तपाईहरुको मजबुत बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तर आज नयाँ व्यक्ति भए तपाईहरुले ठूलो धनराशि नदिएको राम्रो हुन्छ। गरिब दिनदुखी आदिको आफूले सेवा गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। धर्म कर्मप्रति आज अलिकति ज्यादा आफ्नो आस्था रहन सक्छ र आज मठ मन्दिर आदिको दर्शन गर्न मन लाग्ने हुन सक्छ। आज दुर्गम स्थानमा रहने व्यक्तिहरूले पनि सुगमताको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ भने पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्दा अलिकति ख्याल पुर्याउनुहोला। त्यो भयो भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। माया प्रेममा पनि पूर्ण तपाईहरुलाई घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर घरिघरि तपाईहरुका कुराहरू मिल्दैनन् कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। अलिकति ज्यादा जागरुक भएर अगाडि बढ्नुहोला। प्रयास साध्य समय मान्न सकिन्छ। धैर्य गरी मेहनत गरेमा कार्य सिद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। प्राविधिक शिक्षा आदिको उपयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने प्राविधिक कामहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आत्मविश्वास र हिम्मत बढ्न सक्ने दिन पनि हो भने अभिभावक वर्गको आशीर्वाद मिल्न सक्ने सम्भावनाहरू रहन्छ। घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज कर्म क्षेत्रमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छ दशम भावमा, जस कारणले गर्दा मान्यजन, हाकिम वा विशिष्ट व्यक्तिहरूको सहयोग लिन अथवा दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरूले खानपानलाई अलिकति सुधार गरेर अगाडि बढ्नै पर्ने हुन्छ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिको प्रयोग गर्दाखेरि अलिकति तपाईहरूले चाहिँ ज्यादा सतर्क भएर अगाडि बढ्नुभयो भने राम्रो नै हुनेछ भने आज माताको सहयोगले पनि केही कामहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने ध्वाँसे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। श्रमिक तथा कामदारले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ भने आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूका इच्छा आकांक्षाहरू पूरा हुन सक्ने सम्भावनाहरू रहन्छ। घरायसी प्रयोजनका केही छिटपुट सामानहरू खरिद गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। दैनिक उपभोग्य चिजवस्तुहरूको जोहो हुन सक्छ, यसको मतलब र आज दैनिकीमा परिवर्तन आउन सक्छ र तपाईहरूको सोच चाहिँ ज्यादा परिवर्तन गर्नु तपाईहरूलाई राम्रो हुँदैन। तपाईहरूले अलिकति ज्यादा स्थिर बनेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा लामो समयदेखि एउटै काममा तपाईहरू अड्किराख्नु भएको छ र ती कामहरूलाई नै नित्य निरन्तर तपाईहरूले अगाडि बढाउने प्रयास गर्दै हुनुहुन्छ भने आज लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। तर आज कुनै पनि नयाँ कार्यको थालनीमा अगाडि बढ्दै हुनुहुन्छ भने आफूले गर्दै भन्दै आइरहेका कामहरूमा सामान्य बाधा व्यवधान र झन्झटको महसुस आफूलाई हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा आफन्त तथा जीवनसाथीको आफूले चाहिँ केही न केही आफ्ना कार्यक्षेत्रहरूमा साथ र सहयोग पाइन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले तपाईहरूको मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले समाजमा कुनै पनि कामहरू गर्न सक्ने सम्भावनाहरू रहन्छ। सामाजिक अभियन्ताका रूपमा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने आज तारिफयोग्य काम गरी नाम दाम आदि कमाउन सक्ने सम्भावनाहरू रहन्छ। प्रतिष्ठामा वृद्धि हुनेछ भने सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुपर्ने देखिन्छ र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुभयो भने तपाईहरूका नकारात्मक वृत्तिहरू पनि हटेर जानेछ र तपाईहरूमा ज्यादा अल्छीपना थियो भने अलिकति शरीरमा ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। घरायसी सुख सुविधा आज तपाईहरूले भरपूर मात्रामा प्रयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज अलिकति सुख सुविधाका सामानहरूलाई पनि आफूले प्रयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ। तर आज बेलुकाको समयमा अलिकति ज्यादा सतर्क रहेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। समुदायका लागि आफूले राम्रै काम गरे तापनि अथवा परोपकारजन्य कामहरूमा आफू अगाडि बढे तापनि बेलुकाको समयमा अलिकति तपाईँका नकारात्मक टीका टिप्पणीहरू अरूले गर्छन् कि भन्ने खालको सम्भावनाहरू पनि रहन सक्छ। आजका दिनमा विशेषतः तपाईहरूले धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। रुचिका विषयहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो पनि मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ हाकिम वर्ग आदिबाट केही साथ लिन सक्ने सम्भावना रहन्छ। सरकारी क्षेत्रमा तपाईहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। कुनै पनि मुद्दा मामिला आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने आज माया प्रेममा तपाईहरूले बेलुकाको समयमा चाहिँ अलिकति बाणीमा संयमता अपनाउनु होला। अन्य समय तपाईहरूका लागि त्यति घाटा नै लाग्छ, तपाईहरूलाई त्यस्तो नराम्रो नै हुन्छ, सम्बन्ध विच्छेद नै भइहाल्छ तपाईहरूको भन्ने खालको दिन पनि होइन। आज दाम्पत्य सुखमा समेत सामान्य वृद्धि हुन सक्ने सम्भावना चाहिँ हो, तर बेलुकाको समयमा भने अवश्य तपाईहरूले पनि संयमता अपनाउनुहोला। आज सन्तान सुखमा सामान्य कमी हुन सक्छ बेलुकाको समयमा चाहिँ। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव तपाईहरूको चाहिँ शनि ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा सवारी साधन चालकहरूले आजका दिनमा अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन, तर पुरानै काम धन्दा पेसा व्यवसाय आदिमा तपाईहरू नित्य निरन्तर खटिराख्नु भएको छ भने सामान्य कामहरूमा बाधा व्यवधान र झन्झटको महसुस भए तापनि ती झन्झटहरूलाई पार लगाउँदै आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। एउटै काममा दिनभर जसो आफू व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। श्रमिक तथा कामदार आदिले न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गरेको राम्रो हुनेछ। विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने आज अरूभन्दा आफू पछाडि पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज विद्या बुद्धिको विकासमा कमी हुन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूले थोरै ध्वासे ध्वासे अथवा कालो कालो खालको रङलाई प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन सक्छ। आज आम्दानीका स्रोतहरू साँघुरिन सक्ने सम्भावनाहरू रहन्छ। एउटै कुरालाई ज्यादा सोचेर अगाडि बढ्ने प्रयास नगर्नुहोला, ज्यादा चिन्ता लिने प्रयास नगर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। शरीरमा अलिकति तपाईहरूका थकानका महसुसहरू ज्यादा हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरूले विश्वास गरेका व्यक्तिहरूबाट सामान्य विश्वासघात हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। माया प्रेममा पनि तपाईहरूका विचारहरू आज नमिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। दाम्पत्य सम्बन्ध पनि तपाईहरूको त्यति राम्रो नहुन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा कुनै पनि झै झगडा मुद्दा मामिला आदिबाट आफू बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। मन बुद्धि र अहंकारमाथि नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। झिना मसिना समस्याहरूलाई सामना गर्नका लागि अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अथवा उहाँहरूबाट केही न केही चाहिँ तपाईहरूले राय लिएर आफ्ना काममा अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। आज सामाजिक काम गर्ने व्यक्तिहरूले पनि अलिकति सतर्कता अपनाउनुहोला। राजनैतिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि शत्रुहरूको चलखेललाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। शरीरमा स्फूर्ति र उमङ्गको कमी देखिन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले तुजुक देखाउने क्रियाकलापहरूमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। धन धर्म र भाग्यमा चाहिँ अलिकति केही कमी हुन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। आज गरिब दीन दुखी आदिको सेवा गरेर अगाडि बढ्नुहोला। धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्ने समय रहनेछ। गृहिणी वर्ग आदिले बोलेका कुराहरूमा चाहिँ अरूले समर्थन गर्दैनन् कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ र आफूमा ज्यादा खिन्नता बढ्न सक्ने सम्भावना रहनेछ। छोराछोरी आदिका क्रियाकलापहरूमा आफू ज्यादा केन्द्रित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहनेहरूले पनि अलिकति सतर्कता अपनाएर अगाडि बढ्नुहोला। कृषि क्षेत्रमा रहनेहरूले सामान्य लाभ लिन सक्नेछन्। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह। शुभ रङ आजको कालो रङ अथवा ध्वासे रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू तपाईहरूको हटेर जानेछ र तपाईहरूलाई शुभ फल प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 20% रहनेछ। हवस् त दर्शक एवं श्रोता वृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर साथ दिन सक्नुहुनेछ र आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।